क्यारिकेचर कम्पिटिसन हुन जानिरहेको छ, जसमा भाग लिन आउनुभएको छ सुदीप
काफले काफले काफले
सुदीप काफ्ले भाइ र निराजन भाइ।
भाइले ल के
निराजन भाइ को पहिला जाने?
मैले जान्छु। ल कुनको गरौँ त?
ल सुदीप जाने,
अँ म जान्छु। ल के गरौँ भन, नेताहरूको गरौँ कि कसको?
नेताको तैँले भन्ने नि त आफूले।
म चाहिँ सुरुमा मेरा आदरणीय प्यारा प्यारा दर्शकबिनहरू, म चाहिँ सुरुमा केपी ओलीको गर्न जाँदैछु।
बस।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। कहाँको तोही आएर यार मसँग क्यारिकेचर ब्याटल गर्छु भन्दै आउँछ। खाँदा खाँदा लोकाचार खाएपछि मानाचार भन्ने उखान त तपाईँहरूले सुनिसक्नु भएको होला। ल यही फर्काऊँ न त battle।
Nice guys, nice nice. Next round.
मैले के भनेको त केपी ओलीलाई मैले प्रधानमन्त्री हुँदाखेरि त मैले तँलाई के गरेको थिएँ त केपी ओलीले बिर्सिस्। अहिले हामी दुईजना मिलेर देश बेचौँ भनेको तैँले मान्दै मानिनस्। तँ नेता भयो भनेर अहिले पदमा पुगे भनेर ठुलो कुरो नगर्ने केपी ओली भन्दैछु मैले। बढी बोल्ने काम नगर, बरु मिलेर देश लुटौँ। के छ तेरो विचार?
बोकाको जस्तो स्वर नगर। काङ्ग्रेस र माओवादी मिलेर पाङ्ग्रेस हुन्छ भन्ने थाहा नै होला तपाईँलाई। यो बोकाको जस्तो फाटा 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 नगर सेटेजी।
तपाईँले यस्तो कुरो के गरिरहनु भएको छ भनेको? मिल्ने कुरो गरौँ न तपाईँले। बरु अलिअलि आएको पैसा बाँडबाँड गरौँला, आधी आधी नेपाल तपाईँको आधी मेरो गरौँला त। उनीहरूलाई के पछि?
मैले निश्चित रूपमा भन्नु पर्दाखेरि शेरबहादुरजी, तपाईँले अहिले मलाई धोकै दिनुभयो होइन त आखिरमा आएर।
मैले तिमीलाई कहाँ धोका दिएको छु त भनेको? मैले त देश बेचेर खाऊ भनेको त भन्नु भएन त। यो एदुमजी विचार कहाँबाट आउनुभयो फेरि?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ भन्दै केपी ओलीजीले भन्दाखेरि तपाईँले चाहिँ उनीहरूसित एमालेसँग मिलेर देश बेचेर खान मिल्छ भन्ने मेरो ठम्याइ छ। आखिरमा तपाईँले नाङ्गो चाक देखाएरै छोड्नुभयो होइन त।
ओइ बढी लोइलै यो एडी मेडाम कहाँबाट आयो फेरि? नेताहरूको बिचमा आएर बोल्दो रहेछ बढी जिम्की के।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। कहाँबाट यो पाँडे मुन्टी हो?
हाम्रो नेता
के नकाट्ने के भने भ्लगै हो। ल गाना
बस।
ल जा जा।
रोक रोक, म भनेर जान्छु।
हाम्रो नेताजीले ट्याक्कै बिर्सिनु भयो त।
भयो।
भयो कि?
हाम्रो यहाँ म नभए पनि यहाँ कार्यक्रम चलि नै रहन्छ। मेरो साथमा आउँदै हुनुहुन्छ एकेश
शर्मा। बुढी छैन घरमा। ल मुस्कान पासा।
ल अब म नभए पनि अब यहाँ रिकीजीले कार्यक्रम सञ्चालन गर्नु।
यिनीहरूको मलाई क्यारिकेचर एकदम राम्रो लाग्यो, तर पनि समयको तालमेल नमिल्दाखेरि म पनि जानुपर्ने हुँदैछ। ल गएँ।
अब उहाँ गए पनि के भयो त, क्यामेराम्यान ज्ञानीज्यूले सञ्चालन गर्नुहुन्छ र अब सबै लाखा खाखा लाउनु भयो। ल गरौँ क्यारिकेचर।
कस्तो रहेछ सुदीप काफ्ले त, माग्ने बुढा चिने छैन, छक्का पन्जा खेलेको मान्छे हो। एउटा कान बाख्राको कतिवटा कान हुन्छ? दुईवटा, एउटा चस्मा हराउने, एउटा पोलेर खाने। थाहा छ कि नै? भन्छ फाका काटो फाका।
के भन्छ है? यो माग्ने बुढाको कुरा सुन्दा पनि मलाई हाँसै उठेर आउँछ। कति हाँस्ने होला। छक्का पन्जा भन्दा पनि ए डुवा टिर्की भनेको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो है। कति हाँस्ने म, हाँसेरै मर्ने भयो है।
कस्तो हाँस्य म त नभन नि पासा। यो पासा त बढी नै बोल्दो रहेछ हौ, किन हो? धेरै नबोला, छक्का पन्जा हान्छ, चिन्दैन के? अस्ति उहाँ हलमा लागिरहेको थियो।
प्रश्न कहाँनिर हो भने आजको एजेन्डा समृद्धि निकास आर्थिक विकास, यस विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो भनाइ।
यो त कसको रे? गिरिजा
गिरिजा।
क्लब खाए जस्तो है त।
मैले कहाँ फलाने?
खै त जाओस् न त।
त नबोल के मेरो भाइ, तँलाई बरु म गोरुको दुध खुवाउँछु ल, त नबोल के।
आम्मै।
ए आमा हो बोगटी बुढो साह्रै राम्रो।
ए आमा हो सुदीप बोरो, तपाईँले त लास्टै उल्कैसँग भन्नुभयो।
अब यसको क्यारिकेचर सुनेर स्वर्गीय नेताहरूले केही भन्न चाहनुहुन्छ। सुरुमा स्वर्गीय नेता आउनुभयो सुशील कोइराला।
मैले वास्तवमा रूपमा भन्नुपर्दाखेरि यसो कुरा गरेर चाहिँ हुन्छ, तपाईँको क्यारिकेचर फिटिक्कै मिलेको छैन है। यो क्यारिकेचर विषयमा चाहिँ केही बोलिदिनु पऱ्यो।
बिर्सिस क्या?
अनि मैले सोच्थेँ अरू को कसको भन्ने होइन, मलाई कतिवटा आउँथ्यो, मैले सोच्दै थिएँ।
स्यान्द्रेलाई सुदीपले भ्याइदियो है।
भ्याएँ र म सोच्दै थिएँ एउटा शेरबहादुरको आउँथ्यो,
होइन, के भयो, के कुरो सबै यार, राम्रो कुरो स्पष्ट कुरा गर्नुहोस्।
एउटा सेरेको आउँथ्यो, माग्ने बुढाको आउँथ्यो,
कति माओवादी र एमाले मैले खाने भएको सबै राम्रो कुरा गर्नुहोस् यार। कति हावादारी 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 यार, एकै लाइक नै गर्नुहोस् यार, कति
जिबीको आउँथ्यो, औ
सब्सक्राइब गर्नु, सब्सक्राइब।
ए छोड यहाँ इन गर।
ल गाइज, आजको भ्लग यहीँ सकियो। अब सुटिङ पनि भ्याइयो, अब भ्लग पनि तपाईँहरूलाई मजा आयो होला। रिक्की चाहिँ उहाँ है, दाम्रो यहाँ छ। यो कति कालो आएको?
यस्तो गोरोलाई कालो नभन्नु।
ए कालै रहेछ नि। ओइ कति कालो आएको भनेको?
यता गोरो।
ए ओए कति गोरो आएको यो। अनि ल साथीभाइहरू, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। कस्तो लाग्यो छ र कस्तो लाग्यो भ्लग। अनि आजको भ्लग चाहिँ यहीँ।